हेलो गाइज, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी लाकुरी भन्ज्याङको यात्रा तय गर्दैछौँ।
ल यता आउँदैछ फुपा बाइकमा सबै सरर।
यहाँ फुपा अनि पासा, त्यसपछि हाम्रो यहाँ आचार्य सर, म अनि लकडाउन त छँदैछ र हल्का खुकुलो भएको छ। त्यो अवस्थामा चाहिँ हामी टाइम पास गर्नलाई जाँदैछौँ। यहाँ क्रमशः हामी पर्खिँदैछौँ फुपाहरूलाई यो बाइकहरू स्टार्टिङमा। अब चाहिँ हामी केही छिनपछि हिँड्दैछौँ र फुपा यहाँ पछाडि आउँदै हुनुहुन्छ। सो अब हामी उकालो लाग्दैछौँ।
हिँड्नु हिँड्नु
यहाँबाट करिब 7-8 किलोमिटर जति छ यहाँबाट चाहिँ। लामाटारबाट त्यही 6 किलोमिटर समथिङ मात्रै छ।
हिँड्नु हो।
तपाईँको यहाँबाट हामी सिधै प्रस्थान गर्दैछौँ। हामी उकालो करिब लागिसकेको छौँ लामाटारबाट माथि। उकालो गरेर त्यति मेरो चाहिँ आफ्नै अब क्यामेराले गोप्रो क्यामेरा अहिलेसम्म नभएको कारणले गर्दा मोबाइलले चाहिँ भिडियो गरिरहेको छ। अवश्य यहाँदेखि हामी केहीचोटि हामी स्क्रिप्ट गरेर माथि लाकुरी भन्ज्याङ पुगिसकेका छौँ।
गाइस, हामी चाहिँ आज लाकुरी भन्ज्याङ आउँछ, बुवा फुपा पुरै ग्याङमा आइरहेको छौँ हामी चाहिँ यहाँ।
यहाँ यस्तो ठाउँ रहेछ। खासै त्यस्तो चिज भन्दा नि त्यो हाइट चाहिँ रहेछ, यहाँदेखि भ्यालीहरू सबै देखिने टाइपको, अनि मजाले हावा खान मिल्ने।
मजाले आज यहाँ हाम्रो बिजोर कर्णालीमा पनि हामी यसो घुमघामले आइरहेको छौँ यहाँ लाकुरी भन्ज्याङ यहाँ भन्दैछ।
इभन यहाँ चाहिँ पिकनिक स्पट जस्तै रहेछ कि। हुन त लाइफमा फर्स्ट टाइमै आएको, तलतिर चाहिँ आइरहेको थियौँ। यो चाहिँ तपाईँको भक्तपुरदेखि माथि, यसको हाइट लगभग तपाईँको फुलचोकी भन्दा त अलिक तलै छ र पनि हाइटमै छ।
फर्स्ट टाइम आएको लाइफमा भक्तपुरदेखि माथि यहाँ कोपरेटेको चाहिँ। तर आज त्यो ढुसी लाएर उयो है,
यहाँ अलिक जुकाहरू धेरै लाग्दो रहेछ। यहाँबाट भ्यालीको दृश्य तपाईँले देख्न सक्नुहुनेछ, मजाले देखिन्छ। तर आज अलिकति हुस्सु कुहिरो लागिरहेछ, सो मजाले देखिरहेको छैन, स्पष्ट रूपमा चाहिँ मजाले प्रष्ट देखिँदैन।
अघिभन्दा यो बाटो कहाँबाट जान्छ? अघि कहाँबाट ए यताबाट जाउँ अघिल्लो चाहिँ।
अब चाहिँ बिहान बेलुका हो भने त यहाँ जस्तै हिमालयको दृश्यहरू हामीले अवलोकन गर्न सकिन्छ।
आज लाकुरी भन्ज्याङ आएको यस्तो रहेछ।
यहाँ हामी यसो अरू साथी पनि थुप्रै आएको छन्, जस अब घुमघाम गर्ने
के म त त्यो टावर सावर केही होला भनेर जस्तो लाग्थ्यो कि।
कपल्सदेखि लिएर अब केटाकेटाहरू बोइजहरू सबै होइन।
बाख्रा चाहिँ यहाँ टन्न चरिरहेको छ।
र राइडिङमा अलिकति आउँदा चाहिँ बाटोहरू चाहिँ अलिक पुरै कच्ची भएको कारणले गर्दा पानी पर्दा चाहिँ नआउँदै ठिक हुन्छ, किन बेस हुन्छ, यहाँ लड्न सकिन्छ। अलिक बाटो धेरै अप्ठ्यारो ठाउँहरू पनि भेटियो। यहाँ बाख्राहरू चरिरहेको छन् नि, तपाईँले देख्न सक्नुहुनेछ। लाकुरी भन्ज्याङको अनुभव गरी आज चाहिँ। सो यहाँ बुवाहरू हामीसँग बस्दैछौँ।
साथी यहाँ त जुका पो लाग्छ त।
यहाँ पासाहरूले तल चिसो लिन गइरहेछन्। अब हामी तर्फमा हामी छौँ केही छिनपछि।
माथि कुद्छ है बिचरा।
र हामी यसो बसेर दाजुभाइ यहाँ बुवाहरूसँग चाहिँ हामी यसो हल्का लाकुरी भन्ज्याङ आएको उपलक्ष्यमा चाहिँ लिँदैछौँ चियापानीहरू। र तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले यसो फोटोसोटो खिच्ने सेल्फीहरू पनि खिच्दैछौँ हामीले नर्मली तर्फमा। र अब नर्मली हामी एकछिन बसिएको अवस्थापछि हामी स्किप गर्दै गर्दैछौँ, किनभने क्यामेरा अब मोबाइलबाटै बसी बसी खिच्नु परेको कारणले तपाईँले यहाँ चारैतिर भ्यूहरू देखाउँदैछौँ। यसपछि हामी लगत्तै फर्किने तर्फमा छौँ र अब बाटो तलतिर ओर्लिसकेर हामी अब बिच बाटो अहिले चाहिँ अर्कै तर्फबाट यता बिरुवा हुँदै आउने बाटोतिर, अघि चाहिँ हामी लामाटार ललितपुरको बाटो आउनेबाट आएको थियौँ।
हजुर ए खै कता
अहिले चाहिँ भक्तपुर बिरुवा टाइप साइडमा हामी हिँडिसकेका छौँ यहाँ। तर बाटो त्यो पुरै कच्ची बाटो छ। र यहाँ पर्खिने क्रममा एउटा भैँसीहरू चढ्दैछ दह्रो खालको।
टोइलेट पछि रहेछ,
यहाँबाट रिसोर्ट टाइपको पनि रहेछ, तपाईँले यहाँ यसो रेस्ट गरेर केही चिसो तातोहरू खान सक्नुहुनेछ। यहाँ हाम्रो फुपा, यहाँ हाम्रो पासाले पर्खिरहेको अवस्था।
एकछिन बस,
हामी चाहिँ अब अहिले तत्कालै यहाँ माथि डाँडामा आएर पुरै तल बिरुवा भक्त बिरुवादेखि लिएर तपाईँको यहाँ पहाडी पनि देख्न सक्नुहुनेछ।
स्वर्ग रहेछ नि त
एकदम रमणीय दृश्य छ।
के झ्याम्पर भन्छ नि,
हुन त नेपाल जताततै गयो भने पहाड र केही मात्रामा मात्रै तराई भने बेसिकली त धेरै पहाडै छ।
झ्याम्पर डाँडा ऊ सेतो होला।
यहाँ हाम्रो सबै पासा फुपाहरू आउँदै हुनुहुन्छ, मैले खिच्दैछु यहाँ। तर जे होस् आजको टुर धेरै रमाइलो भएको छ।
माथि के तल?
अनएक्सपेक्टिङ एउटा विदाउट प्लान भनौँ न, अन the spot planning गरेर हामी हिँडेको मुड फ्रेस बनाउनलाई हामी लगभग आधी बाटो आइसकेको छौँ। लगभग आमामा घरतिरको ओह्रालो लाग्दैछौँ। क्रमशः ओह्रालो ओह्रालो पुरै कच्ची रोड छ, तर एकदमै रमाइलो छ। रमाइलो दृश्यहरू हेर्दै हामी ओह्रालो लाग्दैछौँ। कहीँ कहीँ चाहिँ बाटो एकदम अप्ठ्यारो भएको कारणले कतिपय स्थितिमा चाहिँ अलिकति स्पिड बढी भयो भने, लिमिट बढी भयो भने एक्सिडेन्ट हुनसक्छ।
चोडा भर्खर आउँदैछ यहाँ चाहिँ बिरुवा देखिँदैछ तल।
सो केयर गर्नुपर्छ भन्दै तपाईँहरूलाई आजको हाम्रो राम्रो सानो छोटो भिडियो हेरिदिनु भएको धन्यवाद। र साथै च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला यस्तै भिडियोहरू पाइराख्नको लागि। धन्यवाद।